गाईजात्रा विशेष आज चाहिँ है, गाई जात्राको चाहिँ ल सो फाइनली हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यु डे न्यू भ्लगको साथमा। सुन्ने आज तपाईँहरूको माइला भाइ चाहिँ टक्क लाएर बसन्तपुर निस्किसकेको छ। किन भन्दाखेरि आज हाम्रो गाईजात्रा छ। त्यो गाईजात्रा हेर्नको लागि चाहिँ हामी टक्क लाएर दाजुभाइ
म पनि दाजुभाइ।
दाजुभाइ भन्नु पऱ्यो नि त यार।
के त्यही दाजुभाइ यहाँ बनाउँछ।
अनि हामी चाहिँ दाजुभाइ मिलेर टक्क लाएर बसन्तपुर चाहिँ गाईजात्रा हेर्नको लागि गइरहेको छौँ। सो अनि गएर टक्क लाएर गाईजात्रा चाहिँ अहिले कति बजीदेखि सुरु हुन्छ थाहा छैन, तर हामी यहाँबाट चाहिँ निस्किसकेको छौँ। सो ट्याक्कै लाएर हामी चाहिँ शहीद गेटनिर आइसकेको छौँ भन्नुपर्छ है। अनि आजको भ्लग चाहिँ एकदम खतरा अनि बबाल हुन लागिरहेको छ। किन भन्दाखेरि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब हान्ने, पुरानो हुन्छ भने कमेन्ट र एउटा टक्क लाएर कमेन्ट छोडिदिनु होला है त।
लाइक र कमेन्ट गर्नु, कमेन्ट
सो लाइक र कमेन्ट हानिदिनु होला भन्दै अनि अब चाहिँ हामी लागिसक्यौँ, यहाँबाट हाम्रो बाटो तातिसकेको छ। ल जाउँ। ल सो अब चाहिँ हामी घुम्दै आउने आउने क्रममा चाहिँ होलसेल पसलतिर आइसकेको छौँ है। अब यहाँ चाहिँ हामी थोरै तलतिर गयो भने चाहिँ हामी ट्याक्कै लाएर बसन्तपुर जात्रा भएको ठाउँमा गइन्छ। तर त्यहाँ चाहिँ के भन्दा जात्रा चाहिँ अलिक सकिसक्यो भन्ने जस्तो कुरा सुनिरहेको छौँ। बिहान 6 बजीदेखि 11 बजीसम्म अरे। हामी थोरै ढिलो गरे जस्तो छौँ। तर पनि बसन्तपुरमा चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म मान्छेको भिडभाड चाहिँ भइरहेको छ है। र हेरौँ गएर कस्तो छ है। अनि त्यहाँदेखि त्यहाँको माहौल हेरेर जात्रा थियो भने हेरौँला, थिएन भने यसो घुमघाम गरेर साथलाई घुमाएर म आउनु पर्ने हुन्छ है त। यता चाहिँ
पसलबाट सामान लानुपर्छ भन्छ नि, सुनचाँदीहरू लानुपर्छ क्या यार।
के लानुपर्छ?
एकान्त यार,
ए एक घन्टा के लान्छ अरे?
एकान्त सिक्रीहरू
अहिले भन्नु न।
एकान्त सिक्रीहरू लानुपर्छ कि, एकान्त सिक्रीहरू।
ल ल। सो सरसफाइको लागि चाहिँ हाम्रो तिनवटा सुरक्षा फोर्सबाट चाहिँ सरसफाइ अभियानको चाहिँ कार्यक्रम सुरु भइसकेको छ है। अगाडि अगाडि जात्रा भइरहेको छ भने पछाडि पछाडि तर्फबाट चाहिँ सरसफाइ कार्यक्रम पनि भइरहेको छ। हाम्रो नेपाल आर्मी, सशस्त्र र नेपाल प्रहरीको तिनटै सुरक्षा निकायबाट चाहिँ सरसफाइ कार्यक्रमहरू पनि भइरहेको छ है त। किन भन्दाखेरि सरसफाइ अभियान भने एकदम राम्रो अभियान हो यो चाहिँ है। गाईजात्रा विशेष आज चाहिँ है, गाई जात्राको चाहिँ पछाडि जाने हो, पछाडि
जेन्ट्स लेडिज।
नअगाडि यहाँ उभिन अगाडि गर। सो अब चाहिँ हामी है हाम्रो लाखे सँगसँगै हिँडिरहेको छौँ। अगाडिको पहिलो पङ्क्तिमा चाहिँ हामी र लाखे हिँडिरहेको छौँ। यता सेकेन्ड पङ्क्तिमा पनि हुन्छ लाखे चाहिँ। अहिले चाहिँ गाडी एकदम धेरै चापहरू छ है त। अगाडिकोमा चाहिँ त्यो गाडीको भिडभाड छ, मन्दिरहरू दर्शन भइरहेको छ। हाम्रो लाखेबाट चाहिँ मन्दिरहरू दर्शन यतातिर भइरहेको छ है त, टक्क लाएर। सो यहाँ चाहिँ लाखेलाई पैसा दिने कार्यक्रम पनि भइरहेको छ है। यहाँ चाहिँ पैसा दिने, खाना खुवाउने, पानी खुवाउने कार्यक्रम चाहिँ यहाँबाट लाखेलाई भइरहेको छ है त। पैसा दिने, पानी खुवाउने कार्यक्रमबाट है यहाँ चाहिँ आशीर्वाद थाप्ने कार्यक्रम पनि भइरहेको छ है त, लाखेमा देख्न सकिन्छ। अनि सो पैसा राख्ने ठाउँ चाहिँ त पछाडिपट्टि रहेछ। नानीले चाहिँ पैसा राख्ने काम गरिराख्नु भएको छ है त। पैसा राख्ने यतापट्टि हुँदो रहेछ। अब अगाडि अगाडि हिँड्ने तपाईँ। जाउँ, यता पनि जात्रा भइरहेको क्या आजको त बसन्तपुर एरिया पुरा हो नि त।
कार्यक्रम गएर फर्केको अब आउँछु।
ल सो अब चाहिँ हामीले जात्राहरू पनि हेरिसक्यौँ है। हामी क्षेत्र पार्टीसम्म पनि गएर हामीले जात्राहरूलाई चाहिँ
छोडेर आयौँ हामी।
छोडेर आयौँ त्यहाँसम्म गएर चाहिँ होइन। सो अनि अब चाहिँ लगभग लगभग हामी फर्किन्छौँ होला। अनि यहाँबाट टक्क लाएर हामी चाहिँ सुन्धारातर्फ जानुपर्ने हुन्छ है। अब टक्कै यस्तो छ। यता चाहिँ अलिकति भिडभाड अलिक कम नै छ, यतापट्टि भिडभाड कम छ, यता पछाडिपछि एकदम धेरै भिडभाड छ है त। सरहिँदा न ए राधा पियारी खै त मधु।
ल सो अब चाहिँ हाम्रो जात्रा चाहिँ अगाडि बसन्तपुरतर्फ गइरहेको छ है। यहाँबाट चाहिँ कुमारी मन्दिर पनि हामीसँग नजिकै आसपासमै छ। टक्क लाएर जात्रा चाहिँ बवाल तरिकाले गइरहेको छ है त। ए ल हे।
फोटो खिचाउने
हाँ? अँ।
सँगै के
हाँ?
सँगै फोटो खिचाउने हँ
नै, नै। यसपालि त घरबारै होला कि?
जाने अगाडि।
हाँ? ओ साना त्यो कमिलाको गोलो भनेर तल तल संसारैमा भनेर ओ राणा तुमसी लुक्ने धुलो भनेर ओ राणाज्यू कमिलाको धुलो भनेर गोलो त घरबारै होला कि, घरबारै होला कि, कायो काली त घरबारै होला कि। भयो भयो लोली नाकैमा फुल नाकैमा फुल कि यसपालि त घरबारै होला कि, यसपालि त घरबारै होला कि। गोलो गोलो कमिलाको गोलो भनेर ओ राणाज्यू कमिलाको गोलो भनेर। यता आउनु, बाहिर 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 यता निस्कनु, हामी साइडमा जाउँ। अब जाउँ, फर्किनु भयो, फर्को निस्कनु भयो, बुझ्नुभयो?
तपाईँ के के छोप्या हो?
त्यही हो कमिलाको गोलो भन्ने क्या।